हामी विषयवस्तु कुमारी चौधरीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र ब्याङ्कका प्रतिनिधिज्यूलाई पनि हार्दिक आसन। यस कार्यक्रमको आयोजना गर्ने एसिया फाउन्डेसनका प्रतिनिधिज्यूलाई पनि म रेग्मीज्यूलाई यो ड्यासमा
अनुसार विक्रम सम्वत 2015 साल पौष 17 गते अनुसार अन्य विभिन्न गणना र सर्वेक्षणहरू सञ्चालन गर्दै सामाजिक पोर्टलको विकास गरेको छ। यो पोर्टल the Asia Foundation Nepal अन्तर्गत विकासका लागि तथ्याङ्क परियोजना।
राष्ट्रिय तथ्याङ्क कार्यालय नेपालको तथ्याङ्क प्रणालीको केन्द्रीय निकाय हो र यसले लामो समयदेखि विभिन्न किसिमका तथ्याङ्कहरू उत्पादन गर्दै आएको छ। आर्थिक, सामाजिक, वातावरणीय किसिमका तथ्याङ्कहरू उत्पादन गर्दै आएको छ। अब यस सन्दर्भमा के भन्ने गरिन्छ भने तथ्याङ्कको महत्त्व त्यतिखेर मात्रै हुन्छ जब यसको प्रयोग हुन्छ। प्रयोग हुँदैन भने त्यो तथ्याङ्क खालि उत्पादनका लागि उत्पादन मात्रै हुन्छ। त्यसकारण प्रयोगमा हामीले बढी जोड दिनुपर्छ, प्रयोगलाई चाहिँ बढाउनुपर्छ भन्ने यसको मुख्य उद्देश्य अनुसार हामीले उत्पादित तथ्याङ्कहरू प्रयोग मैत्री ढङ्गले प्रयोगकर्ता समक्ष सहज ढङ्गले पुग्न सकोस् भन्ने हिसाबले यो पोर्टल चाहिँ विकास गरिएको हो। यसको मुख्य आशय चाहिँ त्यही नै हो। जस्तै अघि पनि यसमा हामीले भन्यौँ, जस्तै पहिला पहिला हामीले रिपोर्टहरू के गर्थ्यौँ त भन्दा हामीले पिडिएफमा मात्रै राख्थ्यौँ, पछि हामीले त्यसलाई परिष्कृत गर्दै सुधार गर्दै एक्सेल टेबलमा राख्न थाल्यौँ। अब एक्सेल टेबलबाट मात्रै भएन भनेर अहिले सिएसबीमा गएका छौँ। अब त्यो सिएसबीले पनि पुगेन, अझै हामीले माइक्रो डेटादेखि लिएर अरू फर्मेटमा चाहिँ त्यसलाई राख्नुपर्छ। मेसिन लर्निङ गर्ने हिसाबले चाहिँ हामीले यो डेटाहरू चाहिँ राख्नुपर्छ, हामीले बनाएका टेबलहरू त्यसरी चाहिँ रिलिज गर्नुपर्छ, डिसिमिनेट गर्नुपर्छ भन्ने माग आइरहेको छ र त्यसैलाई सहयोग पुर्याउन वा त्यसैलाई हामीले पुरा गर्नको लागि चाहिँ यो पोर्टलको विकास गरेका हौँ।
यो राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रयास उपयोगी हुने विश्वास छ।
कुमारी चौधरीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र ब्याङ्कका प्रतिनिधिज्यूलाई पनि हार्दिक आसन। यस कार्यक्रमको आयोजना गर्ने एसिया फाउन्डेसनका प्रतिनिधिज्यूलाई पनि म रेग्मीज्यूलाई